दर्शकवृन्द, सङ्गठित अपराध, सहकारी ठगी र सम्पत्ति शुद्धिकरण मुद्दामा कास्की प्रहरीको हिरासतमा रहेका राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेमाथि अनुसन्धान गर्न जिल्ला अदालत कास्कीले अन्तिम पटक 4 दिनको म्याद थप गरेको छ। लामिछाने गत कार्तिक 2 गते यता कास्की प्रहरीको हिरासतमा छन्। हिरासतमा रहँदा नै उनलाई बयानका लागि रूपन्देही, काठमाडौँ, चितवन हुँदै पर्सासम्म लगिएको थियो। कास्कीको सूर्य दर्शन बचत तथा ऋण सहकारी, रूपन्देहीको सुप्रिम सहकारी, काठमाडौँको स्वर्ण लक्ष्मी, चितवनको सहारा, चितवन बहुउद्देशीय र पर्साको सानो पाइला सहकारीको बचत अपचलन प्रकरणमा लामिछानेमाथि अनुसन्धान भइरहेको छ। प्रहरीले सहकारी ठगी सहितका 3 मुद्दामा हिरासतमा नै राखेर गरिरहेको अनुसन्धान अन्तिम चरणमा पुगेको छ। थपिएको म्याद सकिने मितिले आउँदो शुक्रबार भित्र लामिछाने सहितका व्यक्तिहरूलाई मुद्दा दायर गरिसक्नु पर्ने हुन्छ। सम्पत्ति शुद्धिकरण मुद्दामा 90 दिन हिरासतमा राखेर अनुसन्धान गर्न पाइने भए तापनि लामिछाने जोडिएकै कसुरमा आरोपित गोर्खा मिडियाका अर्का सञ्चालक छविलाल जोशी पक्राउ परेको असोज 6 गतेबाटै उक्त अवधि गणना हुन्छ। मुद्दा अभियोजन गर्नु पूर्व जिल्ला सरकारी वकिलको कार्यालयले मंगलबार प्रहरीले बुझाएको प्रतिवेदन अध्ययन गर्नुपर्ने हुँदा थप समय माग गरेको थियो। जिल्ला न्यायाधिवक्ता कमला काफ्लेले प्रहरीबाट अनुसन्धान प्रतिवेदन सोमबार प्राप्त भएको प्रतिवेदन अध्ययन, प्राप्त प्रमाणको विश्लेषण, अभियोग पत्र लेखन लगायतको काम बाँकी भएका कारण थप समय चाहिएको जिकिर गरिन्। तर रवि लामिछानेको पक्षबाट बहस गरेका अधिवक्ता नारायण घिमिरेले म्याद थप गरिरहनु नपर्ने जिकिर गरे। अभियोग पत्र तयार गर्न, तथ्य र तथ्याङ्क विश्लेषण गर्नका लागि मात्र हिरासतमा नै राखिनुपर्ने अवस्था नरहेको उनले बताए। लामिछानेलाई पोखराबाट निश्चित ठाउँ तोकेर छाड्न उनले आग्रह गरेका थिए। सहकारी पीडितका तर्फबाट बहस गरेका अधिवक्ता युवराज पराजुलीले दोषी कसैले पनि उन्मुक्ति पाउन नहुने र जाहेरवालाको निक्षेप फिर्ता पाउने गरी अभियोग आउनुपर्ने बताए। बहस सकिएपछि जिल्ला अदालतका न्यायाधीश हिमलाल बेलबासेले 4 दिनको म्याद थप गरे। दुवै पक्षका कानुन व्यवसायीको बहस सकिएपछि बेलबासेले लामिछानेलाई पनि बोल्ने समय दिएका थिए। लामिछाने हरेक पटक म्याद थपका लागि अदालत लैजाँदा आफ्नो धारणा राख्ने गरेका छन्। आठौं पटक म्याद थपका लागि अदालत लगिएका लामिछानेले एउटा प्रश्न गरेको अधिवक्ता युवराज पराजुलीले बताए। उनको भनाइ उद्घृत गर्दै पराजुलीले भने, उहाँ लामिछानेले मलाई यति दिन हिरासतमा राख्दा के प्रमाण प्राप्त भयो र म नबसेको भए के प्रमाण गायब हुने थियो, लोप हुने थियो, मैले बुझ्न सकिनँ। उनको प्रश्नमा न्यायाधीश बेलबासेले हाँसेर जवाब दिए, तपाईँको यो अनुभव पछि काम लाग्छ। उनले समय थप्नुपर्ने र थपिएको समयभित्र अभियोग पत्र आइपुग्ने पनि बताए। जनही बिगो कायम। सोमबार मात्रै जिल्ला प्रहरी कार्यालय कास्कीले जिल्ला सरकारी वकिलको कार्यालयलाई सूर्यदर्शन सहकारी ठगी प्रकरणमा पूर्व गृहमन्त्री रवि लामिछाने र पूर्व डीआईजी छविलाल जोशीलाई जनही 5 करोड 58 लाख रुपियाँ बिगो कायम हुनुपर्ने रायसहित प्रहरीले प्रतिवेदन बुझाएको छ। सहकारी पीडितका तर्फबाट बहस गर्ने अधिवक्ता र पीडितहरूले पनि अभियोग पत्र आउँदा त्यसमा तोकिने बिगोको रकम व्यक्तिको नाममा तोकेर आउनुपर्ने माग राख्दै आएका थिए। पहिलो चरणमा सूर्यदर्शन सहकारी प्रकरणमा प्रहरीले 1 अर्ब 35 करोड रुपियाँ ठगी भएको प्रतिवेदन बुझाए पनि सरकारी वकिलको कार्यालयले जिल्ला अदालतमा दर्ता गरेको मुद्दामा 1 अर्ब 11 करोड 34 लाख 83 हजार 45 रुपियाँ बिगो माग गरिएको थियो। अहिले रवि सहित 51 जनालाई विपक्षी बनाएको मुद्दामा 1 अर्ब 51 करोड बिगो माग दावी गरिएको हो। कुल प्रतिवादी 65 जना भए तापनि 14 जनाको ठेगाना नखुलेका कारण अहिले 51 जनालाई मात्र प्रतिवादी बनाइएको प्रहरीको भनाइ छ। प्रहरीले सरकारी वकिललाई बुझाएको प्रतिवेदनमा हिरासतमा रवि र छविलाई जनही 5 करोड 58 लाख बिगो कायम हुनुपर्ने राय सहितको प्रतिवेदन बुझाएको हो। कास्की प्रहरी स्रोतका अनुसार सूर्यदर्शन सहकारी मार्फत ग्यालेक्सी टेलिभिजनमा आएको रकम बराबरको बिगो रवि र छविको भागमा परेको हो। कास्की प्रहरीले रवि र छविको हकमा दावी गरेको 5 करोड 58 लाख अनुसार उनीहरूलाई सहकारी ठगी प्रकरणमा कम्तीमा पनि 4 देखि 6 वर्ष कैद सजाय, त्यस्तै सङ्गठित अपराधमा थप 3 वर्ष कैद सजायको माग गरिएको छ। त्यस्तै सम्पत्ति शुद्धिकरण मुद्दामा थप 2 देखि 10 वर्ष सजाय र बिगो बराबरको जरिवाना हुनुपर्ने कानुनी व्यवस्था छ। कास्की प्रहरीले पूर्व डीआईजी छविलाल जोशीलाई पक्राउ गरेको 85 दिनमा अनुसन्धान सकेर सरकारी वकिल कार्यालयलाई अनुसन्धान प्रतिवेदन बुझाएको हो। उनी असोज 6 गते काठमाडौँबाट पक्राउ परेका थिए। त्यस्तै रवि लामिछाने कार्तिक 2 गते पक्राउ परेका थिए। उनीहरू हाल कास्की प्रहरीकै हिरासतमा छन्। जिल्ला सरकारी वकिल कार्यालय पुस 6 गते भित्र मुद्दा अदालत दर्ता गरिसक्नुपर्ने कानुनी व्यवस्था छ। दर्शकवृन्द, तपाईँहरूलाई यो समाचार सुन्ने बित्तिकै मनमा कस्तो प्रसङ्ग आयो? तपाईँको मनमा लागेको कुरा तल कमेन्ट बक्समा कमेन्ट गर्न पनि नबिर्सिनुहोला। यस्तै समाचारका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला। हस्त दर्शकवृन्द, अर्को भिडियोमा भेटौँला। जय नेपाल।